घरभित्र गएर बस, अरू कुरा मलाई केही पनि थाहा छैन। तिमी यसरी बाटोबाट मानिससँग यसरी काम खोज्दै हिँडेको मलाई मन परेको छैन। तिमी जाऊ।
तपाईँले अनि घर आजा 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 भनेको चाहिँ मलाई मन परेछ।
कस्तो तिमी जिद्दी नगरे भुन्टु, म भनिरहेको छु बारम्बार तिमीलाई। म बारम्बार भनिरहेको छु, अहिले रिस नउठाउनु मलाई, जाऊ।
गइ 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 ल गइ गइ हजुर कोही यहीँ फस्टिएर बस्नु।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने र तपाईँहरूले हेरिसक्नु होला। यदि हेर्नु भएको छैन भने साथीहरू भिडियोलाई लाइक गरेर हेर्नुहोला। साथीहरू यो पाठ भने चाहिँ एकदमै महत्त्वपूर्ण छ है साथीहरू। आखिरमा भने सबै कुरा भने भुन्टीले यहाँनिर नै पत्याउने सबै कुरालाई साथीहरू फेला पार्नेछन्। आफूलाई लागेको झुटो प्रमाणहरू यहाँनिर नै फेला पार्नेछन् साथीहरू। आखिरमा भने यो जाल झेलहरू सबै सबै भने साथीहरू भुन्टीले थाहा पाउनेछन्। साथीहरू धैर्य गरेर हेर्नुहोला।
यिनले मेरो दुःख बुझ्दैनन् भने मैले पनि यिनले भने टेरेर यिनका घरमा बस्नु ठिक हुँदैन। मैले जसरी हुन्छ आमालाई ठिक पार्नको लागि पैसा जुटाउनतिर लाउनु पर्छ। जे भन्छन् भनुन्, जान्छु म।
ओ my God साथीहरू, अब भने भुन्टी त भूपेन्द्रको घरबाट बाहिर निक्लिन लागिसकेका छन्। जे सोचे सोचुन्, जे भने भनुन् भनेर निक्लिन लागिसकेका छन् भने आखिरमा भने भुन्टी अब बाहिर जाँदा भने निक्लिन्छन्। जाँदा जाँदै भने आफूलाई फसाउने मान्छेहरू साथीहरू उसले देख्छन्। साथीहरू जस घरबाट निक्लेको त एकदमै सही नै भएको हुन्छ साथीहरू, साइडमै निक्लेको हुन्छन्। हेरौँ साथीहरू एकैछिन।
हो नि सर, हामीले जे सोचेका थियौँ त्यही भयो। अहिले त्यो भूपेन्द्रले आफ्नो श्रीमतीलाई शङ्का गरेर एक आँखाले हेर्न सक्दैन। टोलभरि जुन प्लान हामीले गरेका थियौँ त्यही अनुसार मैले हल्ला फिजाइदिएँ। त्यसमाथि त्यसको गाडीले एकजना व्यक्तिलाई ठक्कर दिएर केटो अहिले पुरै तनावमा छ।
ओ my God साथीहरू, यता भने छिमेकी दाइ यहाँ कि मोटे दाइले नै सबै कुरा भने निकालेको हल्ला फिजाइदिएका हुन्छन्। अब भने साथीहरू भुन्टीले भने एकदम राम्रोसँगले भने पत्ता लगाउनेछन्। आखिरमा साथीहरू के हुँदैछ त यहाँ? अब भने मोटे दाइ छिमेकीको ढाड भने एकदम चिलाउने भइसकेको छ साथीहरू। आउने एपिसोडमा भने यस्तै हुनेछ साथीहरू, हेरौँ फेरि।
त्यही माथि श्रीमतीको तनाव, बहिनीको तनाव, उता उसको गाडीले ठक्कर दिएको तनाव। अब त्यसलाई विदेशमा हराउन तपाईँले कुनै कसरत गर्नु पर्दैन। त्यो केटो आफै पतन भएर जान्छ। हजुर।
ए
सबै कुरा थाहा पाइसकेका छन् भुन्टीले साथीहरू। के भन्नुहुन्छ त साथीहरू आउने एपिसोडमा भने अब भने भुन्टीले लागेको दोषहरू भने सबै सबै साथीहरू झुटो फेला पर्नेछ साथीहरू। आखिरमा भुन्टीले पत्तो लगाइसकेका छन्, मलाई फसाउने र मेरो श्रीमानलाई फसाउने यही नै हो भनेर सबै थाहा पाइसकेका छन्।
तँ पो थिइस् योजनाकार, अब थाहा पाउँछस् तैँले।
साथीहरू यतिमै भने सकिएको छ साथीहरू। र भने के हुन्छ त साथीहरू, अब यहाँदेखि उता के हुन्छ त? अब भने कि भुन्टी निर्दोष साबित हुन्छन् त? के लाग्छ तपाईँहरूलाई? जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तर अब आउने एपिसोडमा सबै कुरा भुन्टीले निर्दोष साबित गरिसकेपछि आफ्नो आमाको उपचार पनि कतै भूपेन्द्रले सबै बिहोर्छन् कि जस्तो लाग्छ साथीहरू। अब भने भुन्टीले थाहा पाइसके मलाई फसाउने यही नै हो भनेर। अब आउने एपिसोडमा भने त्यति साह्रै चिन्ता पर्दैन भुन्टी अनि भूपेन्द्रलाई।